दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले राजनीतिक नैतिकताको उच्च दृष्टान्त पेश गर्दै पार्टीको महाधिवेशनका लागि चितवनमा बिताएको 4 दिनको सरकारी तलब र भत्ता नलिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा सहभागी हुन सब परिवार चितवन पुगेका प्रधानमन्त्री शाहले दलीय काममा खर्चिएको समयको आर्थिक भार राज्यको ढुकुटीमा पर्न नदिने उदाहरणीय अभ्यास सुरु गरेका हुन्। व्यक्तिगत पार्टीको काममा खटिँदा जनताले तिरेको करबाट सुविधा नलिने उनको यो कदम नेपाली राजनीतिक इतिहासमै सम्भवतः पहिलो हो। यो निर्णयले वर्षौंदेखि रोग बनेर बसेको राजनीतिक व्यथिति र राज्य स्रोतको दोहन विरुद्ध नयाँ मानक समेत बन्ने भएको छ। सुशासन कायम गर्ने अभिभारा बोकेर बनेको नयाँ पुस्ताको सरकारले लिएको यो कदम निकै महत्त्वपूर्ण समेत रहेको छ। उसो त उनले चितवन बसाइमा सरकारी सवारी साधन र सरकारी सुविधा प्रयोग गरेका थिएनन्। हिसाबमा 4 दिनको तलब सामान्य भए पनि यसले बोकेको नैतिक सन्देश र सुशासनको भार निकै महँगो छ। बालेनको यो सानो तर अर्थपूर्ण कदमले सिङ्गो राजनीतिक वृत्तलाई नै झस्काएको छ। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले गरेको यो ऐतिहासिक काम कस्तो लाग्यो त? कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह बालेन नेतृत्वको सरकार धेरै समय नटिक्ने दावी गरेका छन्। सोमबार नेकपाको केन्द्रीय कमिटी भर्चुअल बैठकमा सम्बोधन गर्दै संयोजक प्रचण्डले सरकारबारे विश्लेषण गरेका थिए। त्यस क्रममा उनले सरकारका काम कारबाही सही नभएको समेत बताएका थिए। राष्ट्रियताका विषय, आधारभूत वर्गका विषयमा सरकारले गरेका कामहरू गलत भएको, वामपन्थी शक्ति र अरू लोकतान्त्रिक शक्तिहरूसँग सहकार्यको वातावरण बनाएर जानुपर्छ धारणा राखेको बैठकमा सहभागी एक नेताले बताए। ती नेताका अनुसार उनले अहिलेसम्मका क्रियाकलापले सरकार धेरै समय नटिक्ने पनि दावी गरे। सरकार ठिक ढङ्गले गइरहेको छैन। प्रचण्डलाई उद्घित गर्दै ती नेताले यो सरकार त्यति लामो जाँदैन। उनले समसामयिक राजनीतिक विषयसँगै नेकपाको महाधिवेशनको तयारीबारे चर्चा गरेका थिए। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा जस्ताको त्यस्तै लेखिदिन पनि अनुरोध गर्दछौँ। साथै फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।